नमस्कार। जनयुद्ध, 10 वर्ष जनयुद्ध, त्यो जनयुद्ध नभएर एउटा हिंसा भएको नेकपा एमालेका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। आज भएको प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा गरेको एउटा कार्यक्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीले सञ्चालन गरेको त्यो युद्ध, 10 वर्षीय जनयुद्ध, त्यो जनयुद्ध नभएको केवल एउटा हिंसा मात्र भएको बताएका छन्। केही समय अगाडि नेकपा एमालेकै युवा नेता योगेश भट्टराईले सदनभित्र त्यो जनयुद्धलाई जनयुद्ध नभएर हिंसा भनेर सम्बोधन गर्दा सदनमा खैलाबैला मचिएको थियो र नेकपा माओवादीका नेताहरूले, सांसदहरूले सदनभित्र विरोध जनाउँदै त्यसको खण्डन गर्दै आवाज उठाएको थियो र त्यसमा खैलाबैला मचिएको थियो र सभामुखलाई सम्हाल्न एकदमै गाह्रो भएको अवस्था थियो। कुनै समय नेकपा एमालेका ती नेताहरू, योगेश भट्टराई लगायत ती नेकपा एमालेका ती नेताहरू कुनै बेला प्रचण्डसँग मिलेर ओली विरुद्ध नाराबाजी गरेको थियो। जब अहिले ती नेताहरू फेरि नेकपा एमालेमै फर्किएर जब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अन्डरमा आए तब त्यो माओवादीको जनयुद्धलाई फेरि जनयुद्ध नभएर हिंसा बताइरहेको अवस्था थियो। त्यसले गर्दा त्यो बेला योगेश भट्टराई युवा नेता, नेकपा एमालेका युवा नेता योगेश भट्टराईको चर्को विरोध भएको थियो। जब प्रचण्डसँग हुन्छ त्यो बेला जनयुद्धलाई अर्कै अर्थ लगाउने र जब प्रचण्डलाई छोडेर यता केपी शर्मा ओलीसँग हुँदाखेरि फेरि त्यो जनयुद्धलाई अर्कै अर्थ लगायो भनेर युवा नेता जस्तो योगेश भट्टराईको खुब विरोध जनाएको थियो त्यो बेला। त्यो लामो समयपछि फेरि नेकपा एमालेका युवा नेता, एउटा नेता मात्र नभएर नेकपा एमालेकै अध्यक्ष तथा वर्तमान नेपालका प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यो जनयुद्धको अपमान गर्दै जनयुद्ध त्यो युद्ध नभएर केवल एउटा हिंसा, मान्छे काट्ने, मान्छे गाड्ने, मार्ने एउटा हिंसा मात्र भएको बताएका छन्। आखिर त्यो 10 वर्षीय जनयुद्धमा 17,000 जनाले ज्यान गुमाए। देशको परिवर्तनको निम्ति भन्दै युद्धमा होमेका हजार मानिसले ज्यान गुमाए। कति मान्छे अपाङ्ग भए, कति मान्छे बेपत्ता भए। राज्य पक्षबाट मारेका र त्यो बेलाको विद्रोही माओवादी पक्षबाट मारेका 17,000 जनताको विश्वास, रगत र त्यागले बनेको यो परिवर्तनमा आज जो प्रधानमन्त्री रहेको छ तिनै व्यक्तिले त्यो जनयुद्धलाई अपमान गर्दै फेरि हिंसा बताइरहेको अवस्था रह्यो। आखिर यो किन भइरहेको छ त? जनयुद्धको बेसमा, आधारमा टिकेको यो परिवर्तन, जनयुद्धको आधारबाट उब्जेको जन्मेको यो परिवर्तनमा फेरि तिनै प्रधानमन्त्री रहेका व्यक्तिले त्यो जनयुद्धलाई किन अपमान गरिरहेका छन्, जहाँ हजारौँ मानिसको त्याग र तपस्या रहेको थियो, रगत बगेको थियो? आखिर के जरुरी थियो त त्यो जनयुद्धलाई हिंसा भन्नु? के जरुरी थियो त? के सिर्फ प्रचण्डमाथिको अपमान गर्ने उद्देश्यले त्यो जनयुद्धलाई हिंसा भनेकै हो त? जनयुद्ध श्री प्रचण्डको मात्र होइन, लाखौँ नेपाली जनताको हो। त्यही जनताको अपमान गरिरहेको आभास हुन्छ जब जनयुद्धलाई कुनै एउटा व्यक्ति मात्र नभएर हिंसा भन्ने प्रण गर्दछ एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले। चाहे 2007 सालको प्रजातन्त्रको निम्ति बलिदानी दिने शहीदहरू होस्, चाहे 10 वर्षीय जनयुद्धमा बलिदानी दिने शहीदहरू नै किन नहोस्, ती सम्पूर्ण शहीदहरूको त्याग र तपस्या एउटै हो। यो देशको प्रजातन्त्रको निम्ति, यो देशको उन्नति र प्रगतिको निम्ति ती सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूले यो देशको निम्ति बलिदानी दिएको सत्य हो, त्यो तपाईँ हाम्रो लागि। तर कुनै शहीदले बगाएको रगत रातो र कुनै शहीदले बगाएको रगत कालो र सेतो भन्ने हुँदैन। सबैको त्याग र तपस्या उत्तिकै हुन्छ। तर तपाईँको सम्मान उत्तिकै हुनु पनि जरुरी छ, किनकि यो देशमा प्रत्येक शहीदले बगाएको रगत, तातो रगत तपाईँ हाम्रो निम्ति थियो। त्यसैले 10 वर्ष जनयुद्धमा बगाएका शहीदको रगत र प्रजातन्त्रको निम्ति बगाएका शहीदको रगतमा विभेद गर्नु हुँदैन। अझ देशको नेतृत्व गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन अभिव्यक्ति दिएका छन् त्यसले विभेदको राजनीति, विभेदपूर्ण अभिव्यक्तिको आभास दिन्छ। आखिर यो किन भइरहेको छ? जब सात राजनीतिक दललाई त्यो बेलाको तत्कालीन राजा ज्ञानेन्द्रले सडकमा पुर्याए, तब सडकबाट तिनीहरूले नेकपा माओवादी, तत्कालीन विद्रोही नेकपा माओवादीको खाँचो आवश्यकताको महसुस गरे। तब दिल्लीमा 12 बजे सम्झौता गरेर नेकपा माओवादी, तत्कालीन विद्रोही नेकपा माओवादी र देशका 7 दलबीच सहमति जनाएर राजा विरुद्धको आन्दोलन मार्फत यो ठूलो परिवर्तन भएको तपाईँ हामीले बुझ्न जरुरी छ। त्यही परिवर्तनको जगमा नेकपा एमालेका अध्यक्ष तीन तीन पटक देशको नेतृत्वमा प्रधानमन्त्रीको रूपमा आसीन रहे। प्रधानमन्त्रीको कुर्सीमा रहँदा यो देशको निम्ति बगाएका ती शहीदको रगत, त्यो त्यागलाई यो अहिले आएर जुन तरिकाले अवमूल्यन गरिरहेका छन् त्यो कदापि सही हुन सक्दैन। कुनै पनि एउटा पार्टीको नेता, एउटा सर्वसाधारण सानो एउटा नेता कार्यकर्ताले भन्नु र पार्टीकै अध्यक्षले भन्नुमा त्यो धेरै अन्तर रहेको छ। नत्र भने के नेकपा एमालेलाई एउटा प्रश्न छ, के नेकपा एमालेका अध्यक्षले अहिले यसरी भनिरहँदाखेरि कि नेपाल नेकपा एमालेको पार्टीको अध्यादेश, पार्टीको सिद्धान्त, पार्टीको जुन सिद्धान्त रहेको छ त्यसमा के भन्न सकिन्छ त्यो जनयुद्ध एउटा हिंसा मात्र थियो भनेर? डर र त्रासमा कुनै बेला ज्यान जोगाउन तयार रहेका नेकपा एमाले र नेकपा एमालेका कैयौँ पार्टीहरू। त्यसैले योगेश भट्टराई र अरू नेताहरूले भन्नुमा र नेकपा एमालेकै कुनै एउटा पार्टीकै अध्यक्षले भन्नुमा त्यो धेरै अन्तर रहेको छ। त्यसैले कुनै पनि युद्धलाई अपमान नगरौँ। प्रत्येक युद्धहरू एउटा नयाँ परिवर्तनको निम्ति बनेको युद्ध हो, चाहे त्यो जनयुद्ध होस्, चाहे त्यो राणा विरुद्धको आन्दोलन किन नहोस्। प्रत्येक युद्धहरूमा एउटा आफ्नै महत्त्व र आफ्नै महत्त्व रहेको हुन्छ। नत्र भने के केपी शर्मा ओलीले 14-14 वर्ष प्रजातन्त्रको निम्ति जेल बसेको भनेर जुन तरिकाले व्याख्या गरेका रहेका छन्, जुन तरिकाले व्याख्या गरिरहेका छन्, त्यसमा अहिलेकै नेपाली काङ्ग्रेसका केही नेता तथा अहिलेकै राष्ट्रपति रामचन्द्र पौडेलले भनेको एउटा भिडियो भाइरल भइरहेको छ, जहाँ भनेको छ केपी शर्मा ओली प्रजातन्त्रको निम्ति 10-14 वर्ष जेल बसेको होइन कि ज्यान मुद्दामा जेल परेका हुन्। आखिर यसको खण्डन किन गर्न सक्नुहुन्न अहिलेका वर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली? युद्धको अपमान नगरौँ। प्रत्येक युद्धबाट एउटा शान्तिको बाटो कोरिएको हुन्छ, एउटा देशको परिवर्तनको बाटो तय भएको हुन्छ। त्यसैले जुन तरिकाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन् त्यो हिंसा भनेर, त्यसलाई कुनै पनि हालतमा ठिक भन्न सकिन्न। तपाईहरूको विचार के छ? आफ्नो विचार कमेन्ट बक्समा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।